So hello everyone, good morning। आज चाहिँ हामी एउटा टपिकमा कुरा गरौँ। त्यो टपिक के छ भने राजनीति, पोलिटिक्स। खासमा यो विषयमा कुरा गर्नको लागि म त्यति योग्य व्यक्ति होइन, किनकि मलाई यो राजनीतिप्रति एकदमै लेस इन्ट्रेस्टेड छ र एकदमै लेस नलेज छ कि। पहिला पहिला चाहिँ खासै अलिकति हेरिन्थ्यो न्युजहरू, तर अहिले चाहिँ खासै राजनीतिक हुन्छ नि यताउता पार्टी यो होइन त्यो होइन के के भइरहेछ त्यसप्रति होइन म फ्यामिलियर पनि छैन र इन्ट्रेस्ट पनि छैन यो प्रति। तर एक्चुअली अब धेरै जस्तो मान्छेले चाहिँ एउटा राजनीतिलाई चाहिँ एउटा फोहोरी खेल होइन, एउटा हुन्छ नि एउटा अलिक नराम्रो दृष्टिले हेर्छन् होइन। सो एक्चुअली हो चाहिँ के हो राजनीति, पोलिटिक्स अहिलेको समयमा हो के र वास्तविकता यसको के हो, त्यसको बारेमा थोरै कुरा गरौँ। सो तपाईँहरूलाई थाहा छ, where there is good there is a bad होइन, जहाँ राम्रो छ त्यहाँ पक्कै पनि नराम्रो हुन्छ। पहिला एकछिन यो पोलिटिक्सको नराम्रो बारेमा कुरा गरौँ। अब पोलिटिक्सले चाहिँ के गर्दो रहेछ त होइन, अहङ्कार बढाउँदो रहेछ कि होइन। कसैलाई मार्नुपर्छ अनि आफू बच्नुपर्छ, कसैलाई धकलेर आफू चाहिँ कुर्सीमा बस्नुपर्छ भन्ने यो अहमता चाहिँ बढाउँछ कि। यो अहङ्कारले गर्दाखेरि होइन, यो अहङ्कारले गर्दाखेरि त विभिन्न किसिमको घटनाहरू होइन देखिरहन्छ नि त। सांसदमै त्यत्रा त्यत्रा विज्ञ व्यक्तिहरू होइन, त्यति ठाउँमा पुगिसकेका व्यक्तिहरू पनि एउटा कुर्सीको लागि हानाथाप गरेको, झगडा गरेको देखिन्छ नि त होइन। यसबाट अब भ्रष्टाचार हुने होइन, एउटा भ्रष्ट देशको निर्माण हुने एउटा शाखा भनेकै पोलिटिक्स हो कि, जसबाट देश खतम पनि हुन सक्छ। सो जुन चाहिँ हाम्रो रिसेन्टली बङ्गलादेशमा देखियो है त्यो कन्डिसन चाहिँ। सो त्यही भएर चाहिँ है अहिले चाहिँ तपाईँको जब यो होइन राजनीतिले चाहिँ एउटा मान्छेले जब एउटा कमाई खाने भाँडोको रूपमा होइन लिन्छ, तब चाहिँ यो एउटा के बन्न जान्छ त, एउटा फोहोरी खेल बन्न जान्छ होइन। अहिले राजनीतिमा हुन्छ नि आफू कसरी अगाडि बढ्न पाऊँ, कसरी आफूलाई सुरक्षित राख्ने होला भन्ने दौडधुपमा मान्छेले कतिलाई चेप्यो, कतिलाई मार्यो होइन। आफू धनी बन्ने इच्छामा चाहिँ कति जनताहरूको चाहिँ के भएको छ त, जिन्दगी के भएको छ, तहस नहस भएको छ। यो राजनीतिका अनेक ब्याड एस्पेक्टहरू छन् जुन तपाईँ हामीहरूलाई थाहै छ होइन। हामी नेपाल जस्तो देशमा बस्छौँ, यहाँ राजनीतिले कस्तो देशलाई खाइसकेको छ भित्रभित्रै होइन, जुका जसरी रगत चाहिँ जनताको चुसिसकेको छ यो राजनीतिले होइन। नेताहरू कति भ्रष्ट छन् होइन, कति आफ्नो पेट भर्नमा व्यस्त छन्, कति आफ्नो कुर्सी जोगाउनमा व्यस्त छन् भन्ने कुरा त तपाईँ हामीहरूलाई थाहै छ। यसमा धेरै भन्नुपर्ने कुरै छैन, हामी सबै जनतालाई थाहा नै छ होइन। पहिला हामी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आओस् भन्ने चाहन्छौँ, तर अहिले आयो, आएर पनि त हेर्नुहोस् त फेरि त्यस्ताको त्यस्तै होइन। पहिले राजाले उ गरेको थियो भने, पहिला राणाहरूले कन्ट्रोल गरेको थियो भने अहिले हेर्नुहोस् केही नेताहरूले गरेका छन् होइन। आलो पालो जो आयो, जुन जोगी आए पनि कानै चिरेको भनेको जस्तो होइन, त्यही सिस्टम भइरहेछ नि त नेपालमा। सो अब यसका नेगेटिभ एस्पेक्ट्सहरू हामी सबै नेपालीहरूले भोगिसकेका छ, यसमा कुनै धेरै भन्नुपर्ने थाहा छैन। सो एक्चुअली पोलिटिक्स चाहिँ के हो त? अहिलेको अवस्थामा पोलिटिक्स भनेको, राजनीति भनेको कसैलाई इन्ट्रेस्ट नहोला अथवा फोहोरी खेल भन्ला, त्यो आफ्नो ठाउँमा छ, ठिकै छ। इन्ट्रेस्ट हुनु नहुनु त्यो आफ्नो पर्सनल ओपिनियन हो होइन, कसैको होला नहोला। तर वास्तवमा अहिलेको राजनीति भनेको के हो भन्दाखेरि एउटा पावर हो कि। राजनीतिमा एउटा यस्तो पावर छ जसले मान्छे रातारात उठ्न सक्छ र रातारात तल गिर्न पनि सक्छ कि। राजनीतिले चाह्यो भने पोलिटिक्समा राम्रो किसिमको एउटा होइन पोजिटिभनेस निर्माण भयो भने यसले देशलाई कति माथि उठाउन सक्छ कि। तर त्यही राजनीति चाहिँ जब तपाईँको अलिकति भ्रष्ट व्यक्तिको हातमा पर्ने हो, आफ्नो पेट भर्ने व्यक्तिको हातमा पर्ने हो भने त उसले त आफ्नो पेट मात्र भर्छ, देशलाई त खोक्रो पारिदिन्छ होइन। सो राजनीति भनेको एउटा पावर हो कि, जहाँ पनि राजनीति छ। अहिले हेर्नु त यसको ग्रेट भ्यालु छ कि। हो, राजनीतिक नेता आयो भने कति सम्मान गर्छौँ ल हेरौँ त। चाहे त्यो नेता 8 पढेको, 10 पढेको अथवा 8 फेल 10 फेलै भए पनि नेता आयो ल।
हैन, यहाँको अध्यक्ष आयो, उपाध्यक्ष आयो, हैन, उहाँको जनप्रतिनिधि आउनुभयो, मेयर आउनुभयो, उपमेयर आउनुभयो, चाहे उहाँको काम गरौँ नगरौँ, एजुकेसन क्वालिफिकेसन होस् नहोस्, केही मतलब भएन, हैन। एउटा डक्टरले, हैन, एउटा स्पेसलिस्टले कति, हैन, एमबीबीएस एमडी गरे हुन्छ, हैन, ब्याचलर मास्टर कति गरे हुन्छन्, हैन, आफ्नो लाइफ त्यसमै डेडिकेट गरे हुन्छन्, तिनीहरूको खासै सम्मान छैन। जो चाहिँ 8-10 फेल भए पनि जुन चाहिँ राजनीतिमा पुगे उनीहरूलाई चाहिँ सबले नमस्कार र के गर्छ त, सम्मान दिन्छ। भनेको राजनीतिमा एउटा यस्तो पावर छ कि यो चाहिँ रियालिटी हो, यो मैले भनेको होइन, तपाईँ आफै हामीले देख्न सक्छौँ, हैन। एउटा राजनीतिक व्यक्तिको पावर कति हुन्छ, हैन, त्यसले पुरा देशलाई कन्ट्रोल गर्न सक्छ कि हैन, पुरा देशलाई कन्ट्रोल गर्ने संयन्त्र त्यो राजनीतिज्ञको हातमा छ कि त्यो पोलिटिक्सको हातमा छ। So politics is very powerful. र यो यति धेरै पावरफुल चिज चाहिँ जब गलत व्यक्तिको हातमा पर्छ, पक्कै पनि बाँदरको हातमा नरिवल अथवा बच्चाको हातमा हतियार दियो अथवा बच्चाको हातमा गुब्बारा दियो भने के हुन्छ, हैन, एकछिन खेल्छ, फुटालिदिन्छ, हैन। के भन्छौँ हामी? भन्छौँ बच्चालाई गुब्बारा दिनु, बाबु फुटाल्छौ, नाइ फुटाल्दैन, मलाई दिनु न प्लिज दिनु न भनेर बच्चा रुन्छ। ठिकै छ त, अब नफुटाल्ला, एकछिन खेल्ला भनेर हामी दिइदिन्छौँ, विश्वास गरेर माया मानेर, हैन, केही राम्रो नै होला भनेर। तर हेर्नु त एकछिनपछि फुटाइहाल्छ कता कता, हैन। सो अहिले त्यही भएको छ, बाँदरको हातमा नरिवल भन्नुहोस् या बच्चाको हातमा हतियार भन्नुहोस्, है, त्यसले कहिले त्यही हतियार दियौँ हामीले, त्यसले कहिले कसलाई हानिरहेछ, कसले कसलाई हानिरहेछ, हैन, अरूलाई मारेर आफूलाई बचाइरह, हैन, आफू मजाले आफ्नो कुर्सी सुरक्षित हुनु पर्यो, यता पनि हतियार यता पनि हतियार, सबलाई मार्नु पर्यो चारैतिर, आफू चाहिँ सुरक्षित हुनु पर्यो। यस्तो किसिमको परिपाटी चलिरहेको छ कि राजनीतिमा, हैन। अहिले करेन्ट के भइरहेको छ राजनीतिमा भन्ने कुरामा त म फ्यामिलियर छैन, किनकि as I already told you that I am not interested about it, हैन। तर इन्ट्रेस्ट होस् या नहोस्, तर राजनीति चाहिँ मान्नै पर्छ कि यो एकदमै पावरफुल चिज हो। यसले मजाले एउटा रिभोल्युसन चेन्ज ल्याउन सक्छ कि चाह्यो भने। यो त अब कस्तो व्यक्तिको हातमा सरकार पर्छ, कस्तो व्यक्तिलाई हामीले जनप्रतिनिधित्व बनाउँछौँ, जिताउँछौँ, हैन, संसदमा पठाउँछौँ भन्ने कुरा हो। सो त्यही हो, राजनीति चाहिँ एकदमै पावरफुल कुरा हो। अब यसमा ब्याड एस्पेक्टहरू थाहै छ तपाईँलाई, हैन। राजनीति एउटा फोहोरी खेल हो, एउटा खतम हुन् नेताहरू, यी सब लुटेरा हुन्, यिनीहरू सब यी, हैन, जनताको रगत चुस्ने जुकाहरू हुन्, हैन। यस्ता यी नेगेटिभ कुराहरू, हैन, राजनीतिका यी नराम्रा पाटाहरू हामी सबैलाई थाहा छन्। यहीबाट हामी सबै जनताहरू पीडित छौँ, यो कुराहरू त हामी सबैलाई थाहै छ। केही राम्रो कुराहरू पनि गरौँ न है आज। सो राजनीति मैले भनिहालेँ एकदम पावरफुल चिज हो। तर कोही कोही व्यक्तिहरू चाहिँ राजनीतिमा चाहिँ म केही गर्छु, चेन्ज ल्याउँछु भनेर लागि परेको पनि छन् कि, हैन। कोही व्यक्ति चाहिँ आफ्नो खुट्टा दुखे पनि, खुट्टा काटिएको भए पनि उनीहरू हिँडिरहन् के, केही अलिकति चेन्ज आउँछ कि, केही अलिकति रिभोल्युसन आउँछ कि, हैन, केही अलिकति सेवा सुविधा हुन्छ कि जनतालाई, हैन। हाम्रो क्याम्पस स्तरमा हेर्नुहोस्, हाम्रो यो समाजमा हेर्नुहोस्, सबैतिर राजनीति छ, हैन। क्याम्पसमा पनि एउटा, हैन, उहाँहरूको एउटा पार्टी हुन्छ, उहाँहरूले पनि त विद्यार्थीको हक अधिकारको लागि बोल्नुहुन्छ। कतिपय व्यक्तिहरूले त्यति निस्वार्थ रूपले सेवा गरिराख्नु भएको छ कि जनताको लागि, एउटा व्यक्तिहरूको लागि, हैन, बोलिदिनु भएको छ कि, हैन। यो त राम्रो कुरा हो नि त, हैन र? सो कसैको हक अधिकारको लागि बोलिदिनु यो त राम्रो कुरा हो। सो राजनीतिमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ, हैन, तेरो मेरो नभनी हामी सबैको भलोको लागि आफूले नखाएर आफ्नो खुट्टा दुखेर भए पनि हिँडिरहेका छन् कि केही अलिकति परिवर्तन आओस्, हैन, केही अलिकता सुविधा मिलोस्, हामीले पनि हाम्रा, हैन, हामी लगायत हाम्रा व्यक्तिहरूले पनि अलिकति सुखको एउटा सुविधाको महसुस गरौँ भन्ने हिसाबले चाहिँ मेहनत गरिरहेका छन्। सो एक त यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै आभारी, धन्यवाद र सल्युट गर्न चाहिँ बिर्सनु हुँदैन कि। अब यहाँ पक्कै पनि नराम्रा पक्षहरू त छन्, तिनीहरूको हामीले, हैन, विरोध गर्नुपर्छ, के कसरी हुन्छ तिनीहरूलाई चाहिँ हटाएर एउटा राम्रो योग्य व्यक्तिलाई हामीले ठाउँमा पुर्याउनुपर्छ। र राम्रा व्यक्तिहरू जे जति छन् हाम्रो गाउँ समाज छेउतिर, घरमा, यताउता देशमा तपाईँले चिनेको उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ कि, र उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूलाई अघि बढ्न प्रेरणा दिनुपर्छ होइन, किनकि उहाँहरूले केही न केही गरिराख्नु भएको छ कि होइन, अरूको लागि राम्रो होस् भनेर होइन। सो राजनीतिमा त्यस्तो एउटा हित पनि छ कि भावना होइन, ठिकै छ तर म चाहिँ यो देशको लागि गर्छु, समाजको लागि गर्छु भनेर हिँडेका व्यक्तिहरू पनि छन् कि होइन। जस्तो अहिले धेरै युवाहरू आउनुभयो राजनीतिमा होइन, जस्तो तपाईँ हाम्रो अहिले होइन युवा होइन मेयर हाम्रो काठमाडौँको हुनुहुन्छ बालेन शाह, अनि हर्क साम्पाङ, उहाँ पनि एउटा युवा होइन प्रौढ व्यक्ति हुनुहुन्छ। सो त्यस्ता व्यक्तिहरू, अनि हाम्रो उहाँ हुनुहुन्थ्यो नि एउटा हाम्रो डडेलधुराबाट उठ्नुभएको, उहाँको नाम ठ्याक्क, उहाँ इन्जिनियर हुनुहुन्थ्यो, म ठ्याक्क बिर्सेँ ल, सागर ढकाल हो, सागर ढकाल हो। सो उहाँ हुनुहुन्थ्यो, राजनीतिमा आउन चाहनुभएको थियो, उहाँ चाहिँ अलिकति भएन। सो तर उहाँ केही गर्छु भन्ने युवाहरू चाहिँ आउनुहुन्छ। र अर्को कुरा, अब कुनै व्यक्तिले जब आफूलाई यसमा डेडिकेट गर्न चाहन्छ होइन, आफूलाई यसलाई चाहिँ एउटा प्रोफेसन बनाउन चाहन्छ भने उसले आफ्नो पेट त पाल्नुपर्छ होइन र। सो राजनीतिलाई जब व्यक्तिले आफ्नो डेडिकेट गर्छ, सेक्रिफाइस गर्छ आफूलाई, र यसलाई प्रोफेसनको रूपमा लिन्छ, एउटा कामको रूपमा लिन्छ, उसको धर्मको रूपमा, पेसाको रूपमा लिन्छ भने पक्कै पनि उसले आफ्नो पेट पाल्नु पर्यो होइन, आफ्नो परिवार पाल्नु पर्यो। यसको लागि आफ्नो पारिश्रमिक हुन्छ, यसमा कुनै पनि होइन दुई मत छैन होइन। सबैले काम गरे बापत, मेहनत गरे बापत आफ्नो शरीर पाल्ने अधिकार सबलाई छ कि, सबको फी हुन्छ कि यहाँ होइन र। सो राजनीतिज्ञ पनि उहाँहरूलाई उहाँहरूको कामहरूलाई सम्मान गर्दै उहाँहरूलाई पारिश्रमिक दिनुपर्छ र पाइराख्नु नै भएको छ, पाउनु भएको छैन भने दिनु चाहिँ पर्छ ल। सो किनकि उहाँहरूले यत्रो देशको लागि, यत्रो जनताको लागि गर्नुहुन्छ निस्वार्थ भनेपछि उहाँहरू आफू पनि त बाँच्नु पर्यो, उहाँहरूको पनि त फ्यामिली छ होइन। सो त्यसको लागि एउटा निश्चित पारिश्रमिक हुनुपर्छ होइन। सो त्यो चाहिँ राम्रो कुरा हो। त्यसमा चाहिँ अब हामीले ओहो यसले यति खायो, त्यो आफ्नो पेट त खाना त जसले पनि खानु पऱ्यो होइन र। खाना एउटा राजनीतिज्ञ होस् या राजाले होस् या एउटा सानो व्यक्तिले होस्, खाना त सबले खानु पऱ्यो नि त, खानै खाएन भने कसरी बाँच्ने र। सो यस्ता आवश्यकताहरू पुरा गर्नुपर्छ होइन, गर्नुपर्छ एउटा पेसाले। सो पेसाको कामै हो कि आफ्ना आधारभूत आवश्यकताहरू पुरा गर्ने। सो यस्ता कुराहरू त पुरा गर्नु पऱ्यो, तर यसलाई चाहिँ एउटा कमाई खाने भाँडो होइन, आफ्नो अहङ्कार बढाउने, आफ्नो लोभ बढाउने, आफ्नो पावर मै हुँ भन्ने, यो बढाउनको लागि चाहिँ राजनीतिको लागि प्रयोग गर्नु, राजनीतिलाई एउटा आफ्नो पक्र्नु भनेको एकदमै गलत काम हो भन्ने लाग्छ। राजनीति एकदमै पावरफुल चिज हो, यसलाई चाहिँ हामी एउटा उचित व्यक्तिको हातमा दिउँ भन्न चाहन्छु। सो चुनावहरू भइरहन्छ, त्यति बेला चाहिँ हामीले राम्रो एउटा उचित जनप्रतिनिधित्व चुनौँ भन्न चाहन्छु। समाजमा भएका व्यथिति अनि तपाईँको हुन्छ नि एउटा युथमा, एउटा युवाहरूमा, जनतामा कति पावर हुन्छ भन्ने कुराहरू हामीले बङ्गलादेशबाट सिकिसक्यौँ है होइन। हामीले सकेसम्म त राम्रो व्यक्तिलाई ठाउँमा पुगाउनु पर्थ्यो, अथवा गलत व्यक्ति नै पुगिहाल्यो भने उनीहरूलाई चाहिँ घचघच्याउनु पर्छ, उनीहरूलाई राम्रोतिर सुधार्ने बाटोतिर लिनुपर्छ। र त्यति गर्दाखेरि पनि भएन भने उनीहरूको विरुद्ध पक्कै पनि होइन पीडा त कसले कति सहन सक्छ र होइन र। देशमा बसेपछि एउटा देश जस्तो महसुस त सबैले गर्न पाउनु पर्यो नि त होइन र। सो हामीले पनि त देशका लागि यति योगदान गरिरहेका छौँ, एक किसिमले हामीले सब कुराहरूको त पैसा तिरिरहेछौँ होइन र। हामीले यो घरको अनि यो जमिनको कर तिरिरहेछौँ, बाइक चढ्छौँ बाइकको कर तिरिरहेछौँ, पानी लिन्छौँ पानीको, बिजुली चलाउँछौँ बिजुलीको, यो इन्टरनेट चलाउँछौँ इन्टरनेटको बिल, हरेक चिजको हामीले बिल तिरिरहेछौँ नि त। एटलिस्ट यो सासको चाहिँ अहिलेसम्म ठिकै छ, अब कुन दिन यसमा पनि अब कर लाग्छ। सो भनेपछि हामीले पनि त यति धेरै दिएको छौँ नि त सरकारलाई होइन र। सो पक्कै पनि उसले हामीलाई हित गरोस् भन्ने एक्सपेक्टेसन त पक्कै भइरहन्छ। सो त्यही हो, राजनीति पावरफुल चिज हो, यसमा चाहिँ राम्रो व्यक्तिहरूलाई पठाउँ होइन, त्यही भन्न चाहन्छु। सो यसमा मलाई खासै धेरै नलेज छैन, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यो राजनीतिको बारेमा, कस्तो हुनुपर्छ, के हुनुपर्छ, के के कुराहरू छ, त्यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। सो म पनि त्यसको बारेमा हेर्नेछु, बुझ्नेछु, सिक्नेछु तपाईँहरूबाट। सो आजको भिडियोमा यति नै भन्न चाहन्छु, अर्को भिडियो हामी फेरि भेटौँला। See you in the next video. Take care, be happy, be healthy. Om Shanti. नमस्ते।